दर्शक महानुभावहरू, यति बेला हामी चाबहिल चोक नजिकै रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ पछाडि महानगरपालिकाको डोजर चलिरहेको छ। यो वर्षौंदेखि बनेको यो अवैध संरचना चाहिँ आज अन्ततः भत्किने भएको।
व्यावसायिक भवनै हो, सटरहरू लाखौँ रुपियाँ असुल गरिरहेको थियो, अब बन्द भयो होइन?
अब बन्द भयो।
छ भन्ने कुरो बुझ्यो क्या, सपुत जन्मेको रहेछ भन्ने कुरो।
वस्तुस्थिति के रहेको छ, यहाँ के भइरहेको छ भन्ने कुराहरू प्रत्यक्ष तपाईँले हामीले देखाइरहेका छौँ। यहाँको वस्तुस्थितिबारे पनि जानकारी गराइराखेका छौँ। कति वर्ष भयो सरले महानगरमा जागिर खाएको?
मेरो भयो 20-22 वर्ष भइसक्यो।
20-22 वर्ष भयो।
हजुर हजुर हजुर। होइन, मैले आफैले आफैलाई गर्व लाग्छ।
के देशको लागि
मैले अहिले जुन काम गर्न पाएको छु होइन, मैले जुन सेवा गर्न पाएको छु यो कालमा, मलाई आफूले आफैलाई पनि गर्व र आफ्नो जुन दायित्व फिल गर्ने मौका पाएको छु मैले पनि।
महानगरले गरेका गतिविधिहरू तपाईँलाई कस्तो लाग्छन्, कहाँबाट हेरिराख्नु भएको छ? यस्तो साँच्चीकै हेर्दाखेरि तपाईँको गाउँठाउँमा तपाईँका जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्,
सपुत बालेन शाह भए, तर ती सपुतलाई काम गर्नै नदिने भए, 3 जना नेताले 160 जनाको आवाज बन्द गरे भन्दैछ नि।
एकदम होइन होइन होइन, नेताले काम होइन, हजुरको नेताले काम गर्न नदिएर हुने चिज होइन नि।
अह
होइन, नीति निर्देशन एकदम कडा भयो भने जस्तो काम पनि गर्न सकिन्छ भन्ने कुरा यसले पक्कै देखाएको छ।
पछिल्लो समय के भइरहेको छ तपाईँको गाउँठाउँमा? के साँच्चीकै सरकारले गर्नुपर्ने कामहरू तपाईँका जनप्रतिनिधिहरूले गरिरहेका छन् त के छैनन्? अथवा काठमाडौँ महानगरपालिकाको काम, काठमाडौँ महानगरका जनप्रतिनिधिले गरेका काम तपाईँलाई कस्तो लागिरहेको छ, त्यो पनि लेख्नुहोला। अब तपाईँहरूको पसल चाहिँ कहाँ?
हजुर, म 900देखि बसेको, अहिले 5000 पुऱ्याउनु भएको थियो। उहाँले त्यो गल्ती लिनुभयो नि होइन। अहिलेको जमानामा चाबहिल चोकमा 5000 भाडा भनेको कुरो त्यो उहाँले अन्याय गर्नुभएको थिएन हामीलाई।
भट्टाभट।
यो ठिक, यो यहाँ पनि कति भूमाफिया कति कति जग्गा आफ्नो आफ्नो नाममा दर्ता गरिरहेछन् होइन।
हजुर
त्यो त ल्याउँदैछन् बिस्तारै, राम्रो हो त्यो।
सबैलाई यो काम मन परेको छ। छतबाट भिडियो बनाइराख्नु भएको छ, ऊ त अलि यता देखाइदिनु होला, ऊ त्यहाँ दिदीले एउटा बनाइराख्नु भएको छ, हो तल तल तल, हो त्यतातिर अलि भित्र। मान्छेहरूले यदि साँच्चीकै राम्रो काम गर्ने हो भने एप्रिसिएट गर्छन्, सबैले मन पराउँछन्।
उहाँहरू मार्सी चामल खानु होला, जनताले त मार्सी चामल त खान सक्दैन, जनताले त्यो पनि चाहेको छैन नि त।
अह अह
जनताले त साधारण हिसाबले गरेको, तर सरकारी जग्गा अतिक्रमण गरेर हामीहरूले कमाउनु हुँदैन र सरकारी जग्गा अतिक्रमण जहाँ जहाँ भएको छ सबलाई भत्काउनु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबलाई निकाल्नुपर्छ।
अह भनेपछि
जनताले चाहेको के हो त्यो हेर्नु पर्यो क्या, जनताले के चाहन्छ त्यो हेर्नु पर्यो।
ओहो अँ
नेताले सधैँभरि खिर खान्छन् भने जनता घरमा त खिर पक्कै पाक्दैन होला, कि पाक्छ?
ओहो अह अह
पाक्दैन नि, पाक्छ? पाक्दैन नि। जनताले त खोले ढिँडो पिठो जे खानु पर्यो त्यो खाइरहेको हो नि, होइन र?
ओहो
उहाँहरू मार्सी चामल खानु होला, जनताले त मार्सी चामल त खान सक्दैन, जनताले त्यो पनि चाहेको छैन नि त।
अह अह
जनताले त साधारण हिसाबले गरेको, तर सरकारी जग्गा अतिक्रमण गरेर हामीहरूले कमाउनु हुँदैन र सरकारी जग्गा अतिक्रमण जहाँ जहाँ भएको छ सबलाई भत्काउनु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबलाई निकाल्नुपर्छ।
अह भनेपछि काठमाडौँले सोचेको जस्तै मेयर पाएको हो, उपमेयर पनि त्यस्तै पाएको छ, जनताहरू खुसी हुनुहुन्छ तपाईँहरू?
एकदम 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 100% गर्व छ हामीले, हामी यहाँको भोटर हो, हामीले हालेको हो, हामीले हालेको हो।
अँ अँ
युवावर्ग आउनुपर्छ, यी जति पनि बुढाखाडा छन्, जति पार्टीका यी छन्, यी सब जानुपर्छ क्या।
अँ अँ अँ
यस्तो स्वतन्त्र व्यक्ति 5 जना चाहियो क्या, अरू हरेक नगरपालिकामा चाहियो क्या।
अँ हुन्छ, हस्, धन्यवाद।
ल धन्यवाद।
देख्न सक्छौँ यतिखेर।
दर्शक महानुभावहरू, यति बेला हामी चुच्चे पार्टीमा रहेका छौँ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14, देव कम्प्लेक्स, तपन, काठमाडौँ।
जस्तो अहिले तपाईँहरूले चाहिँ महानगरपालिकाले अवैध रूपमा बनेका संरचनाहरू चाहिँ जसरी भए पनि हटाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
हजुर
तर एउटा मानव भइसकेपछि, एउटा मान्छे भइसकेपछि चुनौतीहरू चाहिँ धेरै आउँछन्। नेपालमा गर्न दिनेलाई चाहिँ गर्न दिने अवस्था बनिसकेको छैन, तर यद्यपि काठमाडौँ महानगरपालिकाले गर्न खोजिरहेको छ।
हजुर हजुर।
चुनौती चाहिँ कतिको फिल गर्नुहुन्छ तपाईँहरू?
चुनौती त कुनै पनि काम गर्दा भइहाल्छ। हामीले महानगरको र महानगर प्रहरी बलको आदेश अक्षरशः पालना गर्ने हो। हामीलाई यो कुनै पनि भावनामा बग्ने छुट हामीलाई हुँदैन। हामीले जे आदेश छ त्यो गरेरै छोड्छौँ, जस्तो चुनौती पनि हामी सामना गरेरै छोड्छौँ, त्यसमा तलमाथि हुँदैन।
अहिले काठमाडौँ महानगरपालिकाले पछिल्लो समय गरेका कामहरू चौतर्फी तारिफ पनि गरिरहेका छन् मान्छेले। तपाईँ एउटा नेपाली नागरिक कति वसन्त पार गरिसक्नु भएको छ, जीवनको यो उमेरमा पुगिराख्दा कस्तो लाग्छ अहिले एउटा सेवा गर्न पाउँदा साँच्चीकै देशको लागि?
होइन, मैले आफैले आफैलाई गर्व लाग्छ। मैले अहिले जुन काम गर्न पाएको छु होइन, मैले जुन सेवा गर्न पाएको छु यो कालमा, मलाई आफूले आफैलाई पनि गर्व र आफ्नो जुन दायित्व फिल गर्ने मौका पाएको छु मैले पनि।
देश बन्नको लागि के साँच्चीकै स्वतन्त्र मान्छे नै आउनु पर्ने रहेछ कि अथवा के फिल गर्नुहुन्छ?
होइन, त्यसबारेमा त मलाई थाहा भएन। होइन, हाम्रो नीति निर्देशन कडा रूपमा आउनुपर्छ।
त्यो राजनीतिक कुरामा मलाई थाहा भएन होइन। नीति निर्देशन एकदम कडा भयो भने जस्तो काम पनि गर्न सकिन्छ भन्ने कुरा यसले पक्कै देखाएको छ।
कति वर्ष भयो सरले महानगरमा जागिर खाएको?
मेरो भयो 20-22 वर्ष भइसक्यो।
20-22 वर्ष भयो।
हजुर हजुर हजुर
20-22 वसन्त महानगरमा पार गरिसकेपछि अहिले चाहिँ आफूले गरेको काम यसो फर्केर हेर्दा कस्तो लाग्छ?
हजुर, मलाई एकदम गर्व लाग्छ। अहिले जुन काम हाम्रो अगाडि बढेको छ मलाई एकदम गर्व महसुस भएको छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
उहाँले 23 सालमा किन्नुभएको जग्गा यो, बुझ्नु भएन?
हजुर,
त्यसै उहाँले नै होइन, उहाँको बुवाले किन्नुभएको जग्गा।
बुवाले किन्नु भनेपछि तपाईँको दुई आना जग्गा चाबेल चोकको जग्गा गयो, मेन रोडको गयो
हामी त भर्खर भर्खर बच्चा थियौँ, बच्चा बेलामा
त्यो चाहिँ नापीको कारणले है।
उहाँ यहाँको बुद्धिजीवी पनि
नापीको कारणले।
मालपोत ठिक छ,
हो,
हजुर,
त्यो बेला नि मलाई पुरै 16 आना बेच्या हो, 4 चोटि नापी भइसक्यो
बुझ्नु भएन?
ए
अहिलेसम्म, सबै बेच्या हो, 16 आना छ।
मालपोतले गडबड नगरेको भए तपाईँको 2 आना पनि जाँदैन थियो, त्यही हो
मालपोतले कसको हो, मालपोतको हो कि नापीको हो?
नापीको। हजुर हजुर
दुईवटा मध्ये एउटाको हो, तर यो दुईवटाको कोअर्डिनेसन चाहिँ एउटै अफिसमा हुनुपर्ने रहेछ क्या।
हजुर,
मालपोतमा एक ठाउँमा एउटा गऱ्यो, नापीमा अर्कोले रोकिदिन्छ, यो भएन भन्छ।
त्यही भएर तपाईँको अहिले 2 आना जग्गा गयो।
अहिले दुई आना जग्गा उनीहरूले यसो जग्गै लिइसकेका
2 आना जग्गा भने त 1 करोड हो नि यहाँ, अझ बढी कति हो?
बढी
छैन, रावल आएकोमा राखिदियो 2 आना जग्गा।
हजुर
अब मैले के पनि गर्न पाउँदिनँ।
हजुर, त्यही त।
अब कुन दिन रावल आयोगले चाह्यो भने लिएर जान सक्छ।
हजुर,
अब मैले त्यहाँ घर बनाउनु पनि मिल्दैन, के पनि गर्नु मिल्दैन।
अब यहाँ त तपाईँको जग्गामा त पार्क बनाउने भन्दैछ नि, के भन्नु?
अनि त्यो त राम्रो हो, सबै ठिक छ।
हजुर
मेरो जग्गा होइन, हामी सबैको हो।
यो मेरो जग्गा, हाम्रो जग्गा होइन, हाम्रो जग्गा त छँदैछ नि।
मेरो जग्गामा पार्क बन्ने होइन, पार्क बन्ने
हजुर, ए हजुर
यो पर्ती जग्गा हो, यो पहिलाको पर्ती
मेरो जग्गामा होइन,
हजुर,
जग्गा हो त्यो। उहाँको जग्गा जाँदैन, उहाँको जग्गा जाँदैन।
मेरो जग्गा खास जाँदैन। अब यो अहिले चाहिँ अहिले गरेको त्यो जुन मैले रावल आयोगको कुरा गरेँ नि 2 आना हो, त्यो चाहिँ यो भत्किरहेको छ।
हजुर, ए हजुर हजुर। अनि के भन्नुहुन्छ त मेयर बालेन शाहको कामलाई कसरी लिनुहुन्छ
राम्रो हो, राम्रो, ठिक छ एकदम।
एकदम उचित, राम्रो राम्रो काम।
तपाईँहरूकै संरचना डोजर चल्दैछ?
अब सबैको समुदायको लागि, देशको लागि हुन्छ भने अब
डोजर चलेर केही
हजुर पनि यहीँको बासिन्दा हुनुहुन्छ हो?
म पनि अहिले भर्खर भर्खर आएको, म त धेरै भएको छैन, तर म यहाँ 22 सालदेखि यहीँ चाबेल एरियामै छु।
सबै भूमाफियाहरूको राज छ जताततै, कमसेकम अलिकति त कन्ट्रोल हुन्छ नि।
हजुर हजुर, ती सब भूमाफियालाई त बालेनले समाते नि त होइन र?
गरिरहेछ यो ठिक। यो यहाँ पनि कति भूमाफिया कति कति जग्गा आफ्नो आफ्नो नाममा दर्ता गरिरहेछन् होइन, त्यो त ल्याउँदैछन् बिस्तारै, राम्रो हो त्यो।
भट्टाभट। हजुर, हस्, हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई यसको बारेमा?
त्यो त थाहा छैन। म बसेको चाहिँ यहाँ 22 वर्ष भयो। 22 वर्षदेखि मैले यहीँ पसल गरिरहेको छु।
ए हजुर,
अब त्यहाँभन्दा अगाडि त अब के थियो थाहा छैन मलाई।
हजुरको पसल त्यसैमा थियो कि घरमा के थियो?
मेरोमा यतै थियो, यो जस्ताको टहरोमा थियो।
जस्ता त्यही घरबेटीको हो यो जस्ता पनि अथवा कसको?
हजुर, यो जस्ताको टहरो चाहिँ म बसेको घरबेटीको हो, त्यो उताको घर चाहिँ अर्कैको छुट्टैको हो।
ए भनेपछि कति भाडा तिर्नुहुन्थ्यो सरकारी जमिनलाई उहाँले ओगट?
मैले त सस्तो तिरेको थिएँ, 5000 तिरेको थिएँ।
5000 तिर्नुभएको। अब तपाईँहरूको पसल चाहिँ कहाँ?
हजुर, म 900देखि बसेको, अहिले 5000 पुऱ्याउनु भएको थियो। उहाँले त्यो गल्ती लिनुभयो नि होइन। अहिलेको जमानामा चाबेल चोकमा 5000 भाडा भनेको कुरो त्यो उहाँले अन्याय गर्नुभएको थिएन हामीलाई, गरी खाउन् भनेर। अब उहाँले नि अब जसले नि गर्छ, आफ्नो घर अगाडि खाली जग्गा छ भने अब मेरै घर पनि भइदिएको भएदेखि यो खाली जग्गा छ यसमा केही गरौँ भन्ने त मलाई पनि लाग्थ्यो होला होइन। उहाँको चाहिँ मलाई उहाँले गल्ती गरे जस्तो चाहिँ मलाई लाग्दैन।
गल्ती गरेको जस्तो चाहिँ लाग्दैन। अब के गर्नुहुन्छ त? अब त भत्कियो तपाईँको त्यो सामान राख्ने ठाउँ।
अब भत्क्यो, अब काहीँ पाएदेखि अब गर्छु, अब हेरौँ अब के हुन्छ।
के को पसल थियो आमाको?
मेरो तरकारीहरू थियो, फलफुलहरू थियो।
ए हजुर हजुर अब के भन्नुहुन्छ त?
हजुर,
महानगरले भत्कायो, कतै हामीलाई पनि ठाउँ दे भन्नुहुन्छ कि ठिकै छ आफै?
अब ठाउँ उहाँले अब कहाँबाट दिनु, उहाँको जग्गा होइन, अब व्यक्तिगत जग्गा। अब उहाँले त उहाँलाई कतिजनालाई दिनु उहाँले?
घरबेटीलाई जानकारी छ कि छैन भत्कायो भन्ने चाहिँ?
ए थाहा छ उहाँलाई, सबै थाहा छ, थाहा छ।
ए थाहा छ, उहाँहरूको मन्जुरी छ त्यसमा चाहिँ कुनै आपत्ति छ?
उहाँको मन्जुरी छ, आफ्नो जग्गा नजाओस्, अब सरकारीहरू चाहिँ भत्काउनु भने केही छैन। उहाँको 1 रोपनी जग्गा छ अरे यहाँ, अनि उहाँको 1 रोपनीदेखि बाहेक अब कति पर्छ।
हजुर हजुर। आमाको शुभ नाम चाहिँ?
मेरो बिन्दा भण्डारी।
बिन्दा भण्डारी।
हजुर, मेरो घर चाहिँ बारा जिल्ला हो।
घर चाहिँ? ए हजुर, हस् धन्यवाद।
हजुर, हस्।
दिएका छन् भने यहाँको अवैध संरचनाहरू जो चाहिँ मापदण्ड विपरीत बनेका थिए ती संरचनाहरू एकदमै डोजर पठाएर यहाँ होला।
दर्शक महानुभावहरू, यति बेला हामी चाबेल चोक नजिकै रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ पछाडि महानगरपालिकाको डोजर चलिरहेको छ। यो वर्षौँदेखि बनेको यो अवैध संरचना चाहिँ आज अन्ततः भत्किने भएको छ। यहाँ धेरै स्थानीय सरकारहरू बने गए, धेरै मान्छेहरू आए, धेरै जनप्रतिनिधिहरू निर्वाचित पनि भए, तर यहाँ सरकारी जमिनमा बनेका संरचनाहरू माथि कसैको नजर पुगेको थिएन। अहिले अन्ततः बालेन शाह निर्वाचित भइसकेपछि उहाँको सरकारले एक्सन लिएको छ। यहाँको अवस्था तपाईँ यति बेला देखिराख्नु भएको छ। धेरै मान्छेहरू भिडभाड भएको छ यहाँ। महानगरपालिकाबाट त्यत्तिकै नगर प्रहरी पनि उल्लेखनीय रूपमा खटाइएको छ भने तपाईँले यहाँको वस्तुस्थिति देखिराख्नु भएको छ। यहाँ डोजर चलिरहेको छ, हेर्नेको त्यत्तिकै घुइँचो छ र यहाँ महानगरपालिकाबाट नगर प्रहरी पनि उल्लेखनीय उसमा चाहिँ सङ्ख्यामा खटाइएको छ। तपाईँले देखिराख्नु भएको छ दृश्यमा यहाँ बनेको संरचनाहरू कसरी भत्काइँदैछ, के गरिँदैछ भन्ने। जसरी यो पछिल्लो समय काठमाडौँ महानगरपालिकामा चाहिँ मिचिएका संरचनाहरू फेरि ल्याउने, सरकारकै मातहतमा ल्याउने कार्यक्रम चलिरहेको छ। यसलाई कसरी निहालिराख्नु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ र यस्ता संरचनाहरू ल्याउनको लागि सबैले पहल गर्नुपर्छ कि अथवा काठमाडौँ महानगरपालिकाले मात्रै पहल गर्नुपर्छ? तपाईँलाई के लाग्छ, के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र यहाँ हामी चाबेलबाट अहिले यो दृश्य देखाइराखेका छौँ। यो घरमा वर्षौँदेखि चाहिँ सटरहरू निकालिएर भाडामा दिएर चाहिँ यहाँ व्यापार गरिँदै आइएको थियो, तर अहिले महानगरपालिकाले पत्ता लगाइसकेपछि अन्ततः डोजर आएको छ। यहाँ खासै अवरोध पनि त्यति साह्रो भएको छैन र यहाँबाट यो खबर हामीले सम्प्रेषण गरिरहेका छौँ। कृपया के भन्नुहुन्छ यसको बारेमा केही प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला र यदि साँच्चीकै यो काम ठिक हो जस्तो लाग्छ भने कृपया सेयर गर्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। तपाईँले देख्न सक्नुहुनेछ अहिले चाहिँ घर भत्काउने कार्यक्रम जारी रहेको छ। घर भत्काउनको लागि पनि निकै सकस बेहोर्नु परेको छ। अहिले डोजरले भत्काउन खोजे तापनि कतिपय ठाउँमा चाहिँ एकदमै बलियो भएको कारणले भत्काउन सकिरहेको छैन र फेरि माथिबाट खसेर त्यही डोजरमाथि अथवा तल मान्छेहरूमाथि चाहिँ आउने हो कि भन्ने पनि त्यत्तिकै डर रहेको छ। भर्खर मात्रै त्यहाँ भत्काउन खोज्दा यहाँ बिजुलीको तार सर्ट भएर स्पार्क भएको त्यो कुरा दृश्य पनि देखिएको थियो र यो दृश्य हामीले यो चाबेल नजिकै रहेको चोकबाट देखाइरहेका छौँ। कृपया आफ्नो प्रतिक्रिया राख्नुहोला। हामीले भर्खर मात्रै यहाँका नगर प्रहरी एसएसपी साहब हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गरेका छौँ। यहाँको वस्तुस्थिति हामीले देखाइरहेका छौँ। तपाईँ के भन्नुहुन्छ, कहाँबाट हेरिराख्नु भएको छ, कृपया लेख्नुहोला। र पछिल्लो समय महानगरले गरेका गतिविधिहरू तपाईँलाई कस्तो लाग्छन्, कहाँबाट हेरिराख्नु भएको छ? यस्तो साँच्चीकै हेर्दाखेरि तपाईँको गाउँठाउँमा तपाईँका जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्, पछिल्लो समय के भइरहेको छ तपाईँको गाउँठाउँमा, के साँच्चीकै सरकारले गर्नुपर्ने कामहरू तपाईँका जनप्रतिनिधिहरूले गरिरहेका छन् त के छैनन्? अथवा काठमाडौँ महानगरपालिकाको काम, काठमाडौँ महानगरका जनप्रतिनिधिले गरेका काम तपाईँलाई कस्तो लागिरहेको छ, त्यो पनि लेख्नुहोला। होइन भने तपाईँका गाउँठाउँका जनप्रतिनिधि जसलाई तपाईँले मतदान गरेर निर्वाचित गर्नुभएको छ उहाँहरूले पनि यस्तै काम गर्नुपर्छ जस्तो लाग्छ भने उहाँहरूलाई यो भिडियो देखाउनुलाई। हेर्नुहोस्, अवैध संरचनाहरू बनेका संरचनाहरू कसरी भत्किने रहेछन्। क्षणभरमै जस्तो सुकै ठुलो भवन भए पनि एकदमै जेरो हुने रहेछ। कसरी एकैछिनमा नष्ट गर्न सकिने रहेछ यदि साँच्चीकै हिम्मत हुने हो भने चाहिँ यो घटनाबाट पनि पुष्टि हुन जान्छ, यो घटनाबाट पनि प्रष्टै हुन्छ। र यहाँबाट हामीले यो भिडियो तपाईँहरूलाई देखाइरहँदा हामीलाई पनि लागेको छ हो, ठाउँमा भएका जनप्रतिनिधिहरूले जो पनि एक्जिक्युटिभ पदमा जानुहुन्छ उहाँहरूले चाहिँ यसरी नै काम गरिदियो भने चाहिँ नेपाल बन्नको लागि धेरै समय लाग्दैन थियो जस्तो लाग्छ। हेर्नुहोस्, यदि यसरी काम गर्ने हो भने कसरी मान्छेहरूले एप्रिसिएट गर्छन्, कसरी आत्मसात गर्छन् भने ऊ एउटा उदाहरण, ऊ त्यो ढोकाबाट एकजना दिदीले चाहिँ भिडियो बनाइराख्नु भएको छ, सबैलाई यो काम मन परेको छ, छतबाट भिडियो बनाइराख्नु भएको छ। ऊ त अलि यता देखाइदिनु होला, ऊ त्यहाँ दिदीले एउटा बनाइराख्नु भएको छ, हो तल तल तल, हो त्यतातिर अलि भित्र। मान्छेहरूले यदि साँच्चीकै राम्रो काम गर्ने हो भने गर्छन्, सबैले मन पराउँछन् र उहाँहरूलाई पनि मन पराएको छ। जसले संरचना बनाउनु भएको थियो उहाँसँग कुराकानी गर्दाखेरि के छ तपाईँको प्रतिक्रिया यसमा भन्दाखेरि चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो ठिक छ, हाम्रो व्यक्तिगत जग्गा बेचिनु भएन, सार्वजनिक जग्गाहरूमा चाहिँ यदि हामीले सम्पत्ति बनाएका छौँ, यदि हामीले कुनै नियम उल्लङ्घन गरेका छौँ भने त्यसमा चाहिँ त्यो हटाउँदाखेरि हामीलाई कुनै आपत्ति छैन भन्ने जस्ता प्रतिक्रियाहरू उहाँले जनाइराख्नु भएको थियो। यो साँच्चीकै राम्रो कुरा पनि हो र यसरी कामहरू भइराख्दाखेरि चाहिँ नेपाल यदि साँच्चीकै बन्ने हो, बनाउने हो, सबैलाई चाहिँ आफ्नो ठाउँमा आफ्नो भूमिका निभाउने हो भने यसरी नै काम गर्नुपर्छ जस्तो लाग्छ। होइन नत्र बाहिर चाहिँ कागजमा चाहिँ ठिक्क पार्ने तर भित्र गइसकेपछि नीति बनाउँदाखेरि एक्सनमा लिँदाखेरि चाहिँ काम गर्न नसक्ने हो भने यस्तो परिणाम दिन सकिँदैन। यसको लागि एउटा आँट चाहिन्छ, एउटा साहस चाहिन्छ, एउटा ठुलो मुटु पनि चाहिन्छ। यसको लागि चाहिँ सबैको बसको कुरा छैन। यदि राजनीति गर्ने हो भने त्यस्ता कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। एउटा आँट, साहस, धेरै कुराहरूले मिश्रित भएर बनेको मान्छे चाहिन्छ जस्तो लाग्छ। अहिले काठमाडौँ महानगरपालिकाले त्यस्तै कुरा पाएको छ। हस्, thank you. दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ महानगरपालिकाको डोजरले डोजरको त्यो बकेट बजारिरहेको छ। त्यो घर अवैध रूपमा बनेको संरचना थियो, त्यही अनुरूप आज महानगरपालिकाले फेरि पटक पटक पनि यसलाई हटाउनको लागि अनुरोध गर्दा पनि नहटिसकेपछि आज फेरि महानगरपालिकाको डोजर आएर यति बेला यो चुच्चेपाटीमा बनेका अवैध संरचनाहरू चाहिँ भत्काउने कार्यक्रम जारी रहेको हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँको वस्तुस्थिति निकै संवेदनशील बनेको छ। यहाँ धेरै मान्छेहरू आउनु भएको छ, धेरै मान्छेहरू हेर्नेहरूको पनि भिड रहेको छ भने ठुलो सङ्ख्यामा महानगरपालिकाबाट महानगर प्रहरीहरू पनि परिचालन गरिएको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ। यस्तो देख्दाखेरि चाहिँ तपाईँलाई साँच्चीकै के लाग्छ, के भन्न चाहनुहुन्छ, कहाँबाट हेरिराख्नु भएको छ? हो, धेरैले भनिरहेका छन् यदि साँच्चीकै केही कुरा बन्नुपर्छ भनेपछि चाहिँ नेपालमा चाहिँ स्वतन्त्र मान्छेको चाहिँ खाँचो पर्छ कि भनेर भनिरहेका छन्। हुन पनि हो, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका गतिविधिहरू हेर्ने हो भने वर्षौँदेखि यही भवनलाई पनि यदि हेर्ने हो भने कति वर्षदेखि बनेको होला, अहिलेसम्म कसैले पनि आँट गरेन भत्काउनको लागि। आज हो स्वतन्त्र व्यक्ति आइसकेपछि कसैको प्रवाहमा नपरिकन, कसैको लालचमा नपरिकन चाहिँ अन्ततः यो संरचना भत्किने भएको छ। यसरी ठाउँ ठाउँमा ओगटेर राखेका सार्वजनिक सम्पत्तिहरू राज्यको नाउँमा आउनु भनेको राम्रो कुरा पनि हो। यस्तै पहुँचवालाले धेरै ठाउँमा यस्ता जमिनहरू बेचेको दृश्यहरू हामीले देखिरहेका छौँ। आज यो काठमाडौँको चाबेलभन्दा अलि अगाडि चुचेपाटीतर्फको यो दृश्य हामीले देखाइरहेका छौँ। कहाँबाट हेरिराख्नु भएको छ? दर्शक महानुभावहरू, यति बेला हामी चुच्चेपाटीमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ काठमाडौँ महानगरपालिकाको डोजर आएको छ। यहाँ अवैध रूपमा बनेका संरचनाहरू भत्काउने कार्यक्रम जारी रहेको छ। यहाँको वस्तुस्थिति के रहेको छ, यहाँ के भइरहेको छ भन्ने कुराहरू प्रत्यक्ष तपाईँले हामीले देखाइरहेका छौँ। यहाँको वस्तुस्थितिबारे पनि जानकारी गराइराखेका छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ अवैध रूपमा बनेका संरचनाहरू भत्काउने कार्यक्रम जारी रहेको छ। यहाँ ठुलो सङ्ख्यामा
भन्ने कुराले यो वडाको नेतृत्वमा भयो हो।
हामीले हेर्दा त यहाँ रोपनी नै छ जस्तो छ जग्गा।
यहाँ पार्क बन्ने कुरो सुनेको छु मैले, त्यो वडा अध्यक्षज्यूलाई थाहा हुन्छ। यो सार्वजनिक जग्गा अधिग्रहण भएको भएर हामीले हाने हो।
कति आना कति रोपनी रहेछ सर जग्गा?
यो वडालाई थाहा हुन्छ, हामीलाई थाहा भएन।
वडालाई थाहा हुन्छ।
वडा
व्यावसायिक भवनै हो, सटरहरू लाखौँ रुपियाँ असुल गरिरहेको थियो, अब बन्द भयो होइन?
अब बन्द भयो। हजुर, यहाँ अब तपाईँले मैले सुनेअनुसार अब पार्क देख्नु सक्नुहुन्छ तपाईँहरूले।
भनेपछि काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा जहाँ छ त्यहाँ खोज्दै हिँडिरहेको छ, त्यो सबै सरकारी जग्गामा ल्याएर पार्क बनाउँछ, खुला क्षेत्र बनाउँछ।
हजुर हजुर हजुर, काठमाडौँ महानगरको निर्देशन र नगर प्रहरी बलको आदेशअनुसार यो आज यो कार्यान्वयनमा छौँ हामी। यो संरक्षण गर्ने जिम्मा वडाको हुन्छ, महानगरको हुन्छ।
अघि रोक्न खोज्यो नि कतिपय होइन, माथिबाट नि भनेको छ भन्ने कुराहरू आयो।
त्यो सामान्य भइहाल्छ, रोक्न गर्ने त कसैलाई पनि अब आफू बसिरहेको ठाउँमा त्यसलाई हामीले सामान्य नै लिन्छौँ। अब हामीले आफ्नो काम अगाडि बढाउँछौँ। अब उहाँले रोक्न खोज्नु भएको थियो, हामीले गरेर छोड्यौँ। देख्नु तपाईँहरूले
भनेपछि मेयर साहब र राजु सरको आदेश माथिबाट त्यही छ, कसैले रोक्न खोज्यो भने नि डोजर लगाइन्छ, काम पुरा गरेर आउँछ काठमाडौँ महानगरपालिका नगर प्रहरी।
काम पुरा गरेरै आइन्छ। हाम्रो जे आदेश छ त्यो अक्षरशः हामी पालना गर्छौँ।
हस् हस् हस्।
चुनौती कतिको छ सर तपाईँहरूले जस्तै यसरी फिल्डमा
चुनौती सामान्य नै हो, त्यो भइहाल्छ।
यहाँ देख्न सक्नुहुनेछ? भर्खर मात्रै यहाँ महानगरपालिकाको डोजरले अवैध रूपमा बनेका संरचनाहरूमाथि डोजर चलाएको छ भने एकै यो घरहरू पनि त्यतिको सुरक्षित रूपमा बनेका देखिँदैनन्। मापदण्ड विपरीत बनाएका घरहरू हुनाले होला सम्भवतः यहाँको वस्तुस्थिति हामीले तपाईँलाई जानकारी गराइराखेका छौँ। यो चुच्चेपाटीमा चाहिँ पसलहरू थापिएको थियो सम्भवतः, अहिले चाहिँ पसलहरू बनेको ठाउँमा चाहिँ महानगरपालिकाको डोजर आइसकेपछि यहाँ चाहिँ चलिरहेको छ।
यहाँ त रमाइलो रहेछ।